निर्वाचन आयोगले फागुन 21 गते हुने निर्वाचनमा मतपत्रमा नै मतदान गर्ने गरी निर्वाचनको तयारी गरेको छ। तत्काल इलेक्ट्रोनिक भोटिङ EVM अर्थात् मेसिनबाट मत हाल्ने गरी कुनै तयारी नभएको उल्लेख गर्दै मतपत्रमा नै मतदान गर्ने तयारी गरेको हो। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले मतपत्रका लागि आवश्यक सबै कागज निर्वाचन आयोगसँग सुरक्षित रहेको समेत बताउनुभयो। आयोगका अनुसार 500 मेट्रिक टन कागज रहेकोमा अबको निर्वाचनका लागि 300 मेट्रिक टन कागज पर्याप्त हुनेछ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीका अनुसार मतपत्रका लागि प्रयोग हुने कागज र मतपेटिका पनि आयोगसँग भएकैबाट प्रयोग गर्ने गरी तयारी गरिएको छ।
हामीलाई यो प्रतिनिधि सभाको निर्वाचन प्रयोजनको लागि 300 मेट्रिक टन कागज आवश्यक पर्छ, तर हाम्रो पहिला नै खरिद भएर राखेको 566 मेट्रिक टन हामीसँग मौजात रहेछ भने यो कागज पनि हामीले अहिले हुने अर्थात् फागुन 21 गते हुने निर्वाचन प्रयोजनलाई मतपेटिका र कागज हामीले खरिद गर्नु पर्दैन भन्ने कुरो आयोगले पूर्व अनुमान गरिसकेको स्थिति हो।
निर्वाचन आयोगले 2064 सालमा भएको संविधान सभाको निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 1 मा इलेक्ट्रोनिक मतदान गर्ने व्यवस्था गरेको थियो। पहिलो संविधान सभाको चुनावपछि 2070मा संविधान सभाकै र 2064 र 2079 सालमा प्रतिनिधि सभाको चुनाव भइसकेको छ। यसका साथै प्रदेश र स्थानीय तहको चुनाव पनि भएका छन्। मतदान गर्नका लागि EVM को प्रयोग गर्न सुरु भएको झण्डै 20 वर्ष बितिसक्दा पनि उल्लेख्य रूपमा मेसिनको प्रयोग गर्न सक्ने अवस्था बनेको छैन।
हामीसँग प्राविधिक जनशक्ति, प्राविधिक स्रोत साधनको कमी छ र हामीलाई चाहिँ कम्तीमा पनि यो इलेक्ट्रोनिक भोटिङ सिस्टम लागू गर्नलाई कम्तीमा पनि हामीलाई 2-3 वर्ष त्यसको तयारी गर्न लाग्छ र स्रोत साधन जुट्नुपर्छ र नेपाली विज्ञहरूबाट भएन भने विदेशी परामर्शदाता ल्याएर पनि हामीले काम गर्नुपर्ने हुन्छ र छोटो समयमा चाहिँ यो नगरी नहुने काम अगाडि आइसकेको हुनाले यो विषयमा अध्ययन क्रम जारी छ। निर्वाचन आयोगले कालान्तरमा इलेक्ट्रोनिक भोटिङ सिस्टम लागू गर्छ नै, तर अहिले तत्कालको सन्दर्भमा यो समय सापेक्ष अलि हुँदैन कि भन्ने हाम्रो सोच छ।
विद्युतीय मेसिन प्रयोग गर्दा छिटो मत परिणाम थाहा पाउने लगायतका थुप्रै लाभहरू हुने देखिएका छन्। तर मेसिनको उत्पादन एवं आपूर्ति, बिजुलीको उपलब्धता, मेसिनबाट मतदान गर्ने तरिका लगायत विभिन्न विषयमा पर्याप्त तयारी गर्नुपर्ने भएकाले EVM को प्रयोगभन्दा हालका लागि कागजकै प्रयोगलाई प्राथमिकतामा दिइएको निर्वाचन आयोगले जनाएको छ। आयोगले फागुन 21 गतेको निर्वाचनका लागि 89 प्रकारका निर्वाचन सामग्रीको पहिचान गरेको छ। क्यामेरामा सुरेन्द्र आचार्यका साथ सलोजा दाहाल, काठमाडौँ।